नमस्कार दर्शकबिन, हाम्रो अर्थमा स्वागत छ। अब सुरु गरौँ आजका मुख्य समाचार। साइन रेसुंगा डेभलपमेन्ट बैंक लिमिटेडले आर्थिक वर्ष 2081-82 को लाभांश घोषणा गरेको छ। बैंकले हाल कायम चुक्ता पुँजीको 3% बोनस सेयर र 10% नगद लाभांश कर प्रयोजन सहित गरी कुल 13% लाभांश वितरण गर्ने निर्णय गरेको हो। आइसिएफसी फाइनेन्स लिमिटेडले आर्थिक वर्ष 2081-82 को लाभांश घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 15.7895% नगद कर प्रयोजन सहित लाभांश वितरण गर्ने निर्णय गरेको हो। आइतबार छापावाला सुनको मूल्य 200 रुपैयाँले बढेर 2,38,600 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै शुक्रबार चाँदीको मूल्य 5 रुपैयाँले घटेर 3015 रुपैयाँ कायम भएको छ। हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडको स्वतन्त्र सञ्चालक पदमा गोपाल घिमिरे नियुक्त भएका छन्। कम्पनीको कार्तिक 21 गते बसेको सञ्चालक समितिको बैठकले घिमिरेलाई कार्तिक 21 गतेदेखि नै लागू हुने गरी आगामी 4 वर्षका लागि उक्त पदमा नियुक्ति गरिएको कम्पनीले जनाएको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा विद्युतीय तार भूमिगत गर्ने आयोजनाको भौतिक प्रगति हालसम्म 60% पुगेको छ। आगामी चैतभित्र काम सक्ने लक्ष्यसहित कामलाई तीव्रता दिइएको नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाले जनाएको छ। पोखरामा तार भूमिगत र वितरण प्रणाली सुदृढीकरणमा 1 अर्ब 30 करोड खर्च हुने जनाइएको छ। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 30.02 अङ्कले घटेर 2566.09 अङ्क बिन्दुमा आइपुगेको छ। आज 1,06,19,000 किता सेयर 4 अर्ब 90 करोड 76 लाखमा खरिद बिक्री भएको छ। त्यस्तै 28वटा कम्पनीको सेयर मूल्य बढ्दा 222वटा कम्पनीको घटेको छ भने एकवटाको स्थिर अवस्थामा रहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र फोहोर प्लास्टिक तथा प्लास्टिक जन्य वस्तु बाल्न प्रतिबन्ध लगाएको छ। वायु प्रदूषणबाट वातावरण र जनस्वास्थ्यमा पर्ने प्रतिकूल असर घटाउने उद्देश्यले प्लास्टिक जन्य वस्तु बाल्न प्रतिबन्ध लगाइएको कामपाको वातावरण विभागले जनाएको छ।